नमस्कार, कार्यक्रम सशक्तिमा स्वागत छ। आज हामी कर्णाली प्रदेशका प्रवक्ता, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीसँगको कुराकानीमा छौँ। आज उहाँको माओवादी लडाकु हुँदादेखि मन्त्री हुँदासम्मको यात्राका विषयमा हामी कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
राजनीति कहिलेबाट सुरु गर्नुभयो, त्यहाँबाटै कुराकानी सुरु गरौँ।
मैले राजनैतिक यात्रा म विद्यार्थी हुँदा म 6 कक्षामा पढ्थेँ। त्यति बेलादेखि 46 भर्खर बहुदल आएको थियो 46 सालमा। 46 सालदेखि नै मैले विद्यार्थी सदस्यता प्राप्त गरेर सुरु गरेको मेरो राजनीतिक यात्रा हो। खास गरी त्यो बेला बहुदल आउँदाखेरि म 11 वर्षको मात्रै थिएँ। 11 वर्षको उमेरमा मलाई यति धेरै चासो थियो। त्यो बहुदल भनेको एकदमै गरिबहरू अब धनी बन्ने रे, सबै मान्छेहरूले अब अधिकार पाउँछन् रे, गरिबहरू गरिब हुँदैनन् रे, त्यसै कारणले बहुदल आएको रे भन्ने सुन्दाखेरि म असाध्यै खुसी थिएँ। मैले त्यो सदस्यता प्राप्त गर्नको दिन मैले साँच्चीकै अब त्यसको निम्ति अब केही गर्न सक्ने ठाउँमा हामी पुग्छौँ जस्तो लाग्यो। त्यो सदस्यता प्राप्त गर्नको दिन 11 वर्षको मात्रै मान्छे, मलाई कति उत्साह थियो। म घरमा पढेर घरमा गएर घाँस काट्नु पर्थ्यो। हामी घरमा सामान्य जीवनबाट अगाडि बढेका मान्छे हौँ। त्यो बेला मैले कल्पना गरेँ, म वनमा गएर घाँस काटेँ, 4 बजेपछि स्कुल टाइमपछि त गएर घाँस काट्नु पर्थ्यो। सपना देखेँ मैले, अब हामी केही गर्छौँ, अब गरिबको निम्ति केही गर्न सकिन्छ। अब महिलाहरूलाई मैले देख्थेँ सानोमा, मेरो आमा विधवा भएको एकल महिला हो। मेरो बुवा 29 वर्षकोमा बित्नु भएको, मेरो आमा 28 वर्ष मात्रै हुनुहुन्थ्यो। मेरो आमाले भोगेको पीडा देख्थेँ, दलितहरूले खाना नपाएर अरू अरूको घरमा आएर मागेर खाएको देख्थेँ, काम गरेर पनि उनीहरूलाई खाना नदिएको पीडा देख्थेँ। अब यो सबै समस्या समाधान हुन्छ, अब हुन्छ है भन्ने उत्साह त्यो दिनमा, त्यो सदस्यता लिनको दिनमा मैले साँच्चीकै सपना देखेको थिएँ, उत्साह बोकेको थिएँ। त्यो उत्साह म कहीँ पनि कमी नआएर मैले आजका दिनसम्म राजनीतिक यात्रा निरन्तर अगाडि बढाइरहेको छु।
भनेपछि त्यो दुःख, त्यो पीडा सधैँको त्यो भोगाईबाट चाहिँ मुक्ति पाइन्छ भनेर तपाईँ उत्साहित हुनुभयो त्यो बेला।
हो।
त्यो बेलामा त माओवादी विद्रोह पनि सुरु भएको थिएन। त्यसपछि तपाईँ 6 कक्षा अध्ययन गर्दा गर्दै सुरु गर्नुभएको राजनीति, त्यसपछिको निरन्तरता कसरी भयो?
म इकाइ सदस्य भएँ, त्यसपछि म इकाइ सदस्य भएँ, एरिया कमिटी सदस्य भएँ, कलाकार 46 पछि लगत्तै हामी सांस्कृतिक कार्यक्रम गर्दै हिँड्यौँ गाउँ गाउँमा। त्यति बेला म कलाकारको रूपले हिँडेँ। त्यसपछि म महिला सङ्गठन 13 वर्षमा म महिला सङ्गठनको सदस्य पनि भएँ र महिला सङ्गठनको सदस्य भएर म आफै इकाइ सदस्यले एरिया समिति, एरिया सम्मेलनको आयोजना गरेर एरियाबाट म अध्यक्ष पनि भएँ। केही मतलब 51-50तिर म एरिया समिति भन्ने, इलाका समिति भन्ने हुन्थ्यो, त्यसको अध्यक्ष पनि म एकैचोटि कलाकारको पनि अध्यक्ष, विद्यार्थीको पनि अध्यक्ष, महिला सङ्गठनको पनि अध्यक्षको जिम्मेवारी पुरा गर्नुपर्ने अवस्था आएको थियो र म वाइसिएलमा पनि थिएँ। वाइसिएलमा आबद्ध भइसकेपछि मात्रै धेरै समयपछि मैले 51मा पार्टी सदस्यता प्राप्त गरेँ र 52 सालको जनयुद्धमा पूर्णकालीन सदस्य भएर हिँडेको स्थिति हो मेरो।
माओवादी युद्ध जुन त्यो होमिनु भएको थियो, त्यो युद्ध लड्दै गर्दाखेरि त्यो युद्धका त्यस्ता तिता मिठा अनुभव जो तपाईँले कहीँ भन्नुभएको छैन, यस्तो त्यो अनुभव सुनाउनुहोस् न।
अहिले त हामीलाई पनि हो र जस्तो लाग्छ, हामी आफैले जसले भोगेका छौँ त्यो सुन्नेलाई त झन् धेरै परेको जस्तो लाग्छ। हामीले त्यति बेलाका भोगेका पीडाहरूको वास्तवमा कहिलेकाहीँ सम्झिँदाखेरि आफूलाई डर लाग्छ, जिरिङ्ग काँडो फुल्छ। धेरै चुनौतीहरू हामीले सामना गर्नु, कति कैयौँ रात भोकै बस्यौँ, कैयौँ रात पानी पिन नपाएर हामी त्यत्तिकै बस्यौँ, आफूसँग हिँडेको साथी लडाइँमा गुमायौँ, सारा पीडा, कति अनिदो बस्यौँ। म त पेटमा बच्चा हुँदाखेरि पनि बाहिर खाना नपाएर ओढारमा सुतेको आफ्नो ऊ छ, कहानी छ। यस्ता कुराहरू त धेरै सामान्य भयो त्यो जीवनमा। तर हामीले त्यति बेला कहीँ कतै पनि निराश भएनौँ, थाकिएनौँ। मुक्ति या मृत्युको मतलब प्रतिबद्धता लिएर हिँडेका थियौँ। बाँचेर यो ठाउँमा पुगिन्छ भन्ने कल्पना थिएन। मलाई कस्तो लाग्थ्यो भने ठिकै छ, यो यस्तो अप्ठ्यारोबाट जान त हामी बाँचेर अगाडि बढ्न त गाह्रो छ, अरू पुस्ताको निम्ति हुन्छ, हामी त मर्छौँ नै भन्ने लाग्थ्यो। तर हामी थोरै बाँच्नेहरू, मसँग हिँडेको 11 जनाको टिममा हामी 2 जना मात्रै अहिले बाँचेका छौँ। त्यो टिममा 52 सालको जनयुद्धको थालनीको बेला हिँड्ने टिममा 2 जना मात्रै बाँचेका छौँ अहिले। हामी नाफाका जिन्दगी जिएकाहरू हौँ हेर्नुहोस्। त्यसो हुँदा कैयौँ पटक पुलिसको घेराबाट उम्केका छौँ। पुलिसले यस्तो अप्ठ्यारोको स्थितिबाट जे होस् हामीले आफ्नो ज्यान बाल बालमा बचाएका छौँ धेरै पटक, धेरै पटक। यस्ता कुराहरूको अब मैले सम्झना गरेर सम्भवै छैन। धेरै त्यस्ता खालका मतलब सम्झनाहरू छन् जो ऐतिहासिक छन्।
मैले त पानी नपाएर त्यो हिल्लै हिल्लो भएको जुत्ता पखालेको पानी पनि पिएको छु मैले, त्यस्तो पानी नहुँदाखेरि। हामीले सबै दुःखहरू भोग्यौँ। त्यो दुःखहरू के को निम्ति थियो आज यो कुरा अरूले बुझ्न जरुरी छ। यो मुलुक त्यत्तिकै आर्ज्या होइन भनेर पृथ्वीनारायण शाहले भन्नुभएको छ नि, यो मुलुक त्यत्तिकै आर्जेको होइन, साना दुःखले आर्जेको मुलुक होइन भनेर पृथ्वीनारायण शाहले भनेको कुरालाई म सम्झिन्छु। अहिले हामीले जनयुद्ध साना दुःखले सफल गरेको होइन, जसका कारणले आज सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपाती समावेशिताको नारा जसका कारणले स्थापित भएको छ। संविधान सभाबाट यी कुराहरू आएका छन्। त्यसैले साना दुःखले हामीले यो कुरा गरेका थिएनौँ। आज मान्छेले त्यत्तिकै भयो भन्ने ठान्छन्। जनयुद्ध त्यत्तिकै, त्यो त एकदम के अरे सशस्त्र द्वन्द्व थियो, हिंसात्मक लडाइँ थियो, त्यसले केही पनि गरेन भनेर जसले यो कुरा विश्लेषण गर्छन् नि, तिनीहरूलाई आज हामीले जवाफ दिनै पर्छ। हामीले त्यति नगरेको 12-14 हजार मान्छे मर्न तयार नभएको भए आज हामी यो ठाउँमा हुन्थेनौँ। आज सबैले महिलाहरू महिला भएर बाँच्न पाएका छौँ नि आज। त्यो हुँदा त त्यसैले मान्छेले सम्झिनै पर्छ। मलाई लाग्छ धेरै मान्छेले कुरा स्वीकार्नु भएको छ, यो स्वीकार्ने विषय नै बनिसक्यो। त्यस कारणले आज हामी जनयुद्धमा त्यो खालको दुःख नगरेको, पीडा भोग्न तयार नभएको भए, मर्न तयार नभएको भए आज पनि घाइते साथीहरू हामीसँग जति धेरै हुनुहुन्छ, बेपत्ता साथीहरू हुनुहुन्छ, जसको जीवन कस्तो भइरहेको छ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। ती साथीका कारण आज हामी यो ठाउँमा आइपुगेका छौँ।
बुवा हुनुहुन्थेन, आमा एक्लै हुनुहुन्थ्यो, अनि घर छोडेर हिँड्दै गर्दाको त्यो परिवेश, त्यो दिन कस्तो थियो?
त्यो दिन त मेरो लागि साँच्चीकै अविस्मरणीय दिन नै छ। मेरो आमाले मलाई धेरै कोसिस गर्नुभयो। मेरो बाजे हुनुहुन्थ्यो हजुरबुवा, जसले हाम्रो आमालाई हामीलाई स्याहार सुसार गर्नुभयो र समाजमा महिलाहरू कोही पनि हिँड्ने चलन थिएन, राजनीति गर्ने परिपाटी थिएन त्यो बेला। तेरी छोरी हिँडाली भनेर आमालाई गाली गर्नुहुन्थ्यो। त्यसकै बिचमा पनि मेरो आमाले मलाई साथ दिनुभयो। म हिँड्नुपर्ने भयो, मैले झोला बोकेँ, झोला तयार गरेँ, खुकुरी थियो मसँग, पाइन्ट, त्यसपछि त्यही टोपीहरू सबै थियो मसँग, तुम्लेट सुम्लेट सबै राखेर मेरो आमाले त्यो तयारीमा साथ दिनुभयो। मलाई राति त्यो पारीको डाँडासम्म पुर्याउनु भयो र अलिक परसम्म नजर लाउँदै गर्दाखेरि मैले पनि जुन आमालाई राति जुनमा जति देखेँ त्यतिसम्म मैले आमालाई हेरेँ र मेरो आमाले त्यो बेला पनि मलाई साथ दिनुभएको। वास्तवमा मलाई पठाउन तयार कोही पनि आमाहरूले पठाउन तयार हुँदैन, तर मेरो आमाले मैले नमानेपछि जिद्दी गरिसकेपछि यसलाई एक्लै राति कहाँसम्म पठाउने भनेर पारीसम्म 15-20 मिनटको बाटोसम्म पुर्याउनु भयो र म त्यसपछि 1.5 घन्टा बाटो एक्लै हिँडेर साथीहरूको सम्पर्कमा पुगेको थिएँ। जनयुद्धमा आबद्ध हुँदाखेरि मेरो आमाले जे होस् मलाई धेरै साथ दिनुभयो र अहिले पनि मेरो आमाको कारणले म राजनीतिमा टिकेको छु। मेरो बच्चा छोरी चाहिँ जनयुद्धमै जन्मेको, 9 महिनामा मैले छोडेँ, मेरो आमाले नै हुर्काइदिनु भयो। अहिले पनि मेरो बच्चा पहिलो संविधान सभाको सदस्य, संविधान सभाको बेला 67मा मेरो छोरा जन्मियो, माघमा जन्मिने थियो, आमा पौषमा आउनुभयो। त्यसपछि बाबुलाई आमाले नै हुर्काइदिनु भएको छ। मैले मेरो छोराछोरीको लागि 1% चिन्ता गर्नुपर्ने अवस्था छैन, आमालाई नै हुर्काउनु भएको छ। आज आमा नभइदिएको भए म राजनीतिक निरन्तरता मेरो सम्भव थिएन। धेरै महिला साथीहरूको राजनीतिक निरन्तरता छैन, जसका कारणले राम्रो राम्रो सम्भावना महिला भएका महिलाहरू पनि पछि हर्नु परेको स्थिति हो। म आज आमाका कारण म आज यो ठाउँमा आइपुगेको छु, त्यसकारण म सधैँ मेरो आमा हो भनेर मैले सम्झिन्छु। आज पनि म 24 घन्टा फेरि छु, म कर्णालीमा छु। मेरो आमाले मेरो बच्चाहरू हेर्नुभएको छ, पालन पोषण गर्नुभएको छ, भौतिक रूपमा मात्रै होइन आर्थिक हिसाबले पनि सहयोग गरिरहनु भएको छ आमाले। ती हिसाबले मैले मेरो जस्तो आमा कसैले पनि पाउँदैन होला जस्तो ठान्छु, म आफूलाई गर्व गर्छु मेरो आमा पाउनुमा।
त्यो तपाईँहरू लडाइँमा सामेल भइरहँदाखेरि त्यो आमाको कतिको याद आउँथ्यो, घर आउन मन लाग्थ्यो कि लाग्दैन थियो? अनि त्यसै गरी महिला भइसकेपछि महिला सरिक हुँदाखेरि त्यहाँभित्र कस्ता परिस्थितिहरू थिए, त्यहाँभित्र पनि स्वीकार्य हुन्थ्यो, त्यति सहज थियो?
महिलाहरूलाई राजनीतिमा आउँदाखेरि यो जाँतै समाजमा महिलाहरूलाई जुन खालको चुनौती छ नि, त्यही चुनौती राजनीतिमा पनि थियो, छ पनि, अहिले पनि छ। त्यति बेला धेरै त्यस्ता पीडाहरू मैले भोगेँ। म पुरुषभन्दा कम दौडिँदैन थिएँ, मेरो त्यस्तो खालको शारीरिक हिसाबले म त्यस्तो बलियो मान्छे हुँ। पुरुषभन्दा बढी हिँड्न सक्थेँ, त्योभन्दा बढी एक्टिभ थिएँ। कहिल्यै पनि म काममा पुरुषभन्दा कमी भइनँ। प्रतिस्पर्धा गर्दाखेरि पुरुषभन्दा म बरु रचनात्मक, अझ सृजनात्मक थिएँ र एक्टिभ पनि थिएँ। तर पुरुषहरूले त्यो बेला मलाई गरे व्यवहारहरू त सक्दिनस्, तेरो कारणले हामी मर्छौँ, त घर जा भनेर भने म सम्झिन्छु क्या अहिले। ती पुरुषहरू अहिले कोही पनि छैनन् आन्दोलनमा, पलायन भए। आज म टिकेको छु। म त्यति बेला उहाँहरूले केही पुरुष कायर पुरुषहरू भन्छु म त, ती पुरुषहरू होइनन्, कायरहरू हुन्। तिनले मलाई केही घटना घट्न बित्तिकै त घर जानुपर्छ, तैँले गर्दाखेरि हामी सिद्धिन्छौँ, त दौडिन सक्दिनस् भनेर भन्ने साथीहरू सुरुमै जनयुद्धको सुरुमै। त्यसपछि मैले म धेरै आत्मसङ्घर्ष गरेँ, म सक्छु कि सक्दिनँ, म सक्छु, म घर गएँ भने मैले मेरो यात्रा सुरु गर्न पुरा गर्न पाउँदैन भनेर म सङ्कल्प गरेँ र मैले निर्णय लिएँ, म गर्नुपर्छ, यिनको अगाडि झन् गरेर देखाउनुपर्छ, यो महिला भएका कारणले हेपेको कुरा हो भनेर मैले त्यो कुरा संश्लेषण गरेर म अगाडि बढेँ। आज म निरन्तर यात्रामा, राजनीतिक यात्रामा छु र सफल पनि हुँदै आएको छु। ती साथीहरू अहिले पलायन हुनुहुन्छ।
महिलाहरूले सङ्घर्षै गर्न सक्दैनन् भन्ने कुरालाई गलत साबित गर्नुभएको छ।
हो, एकदमै एकदमै। त्यसकारण म सबै महिलाहरूलाई भन्छु या सबै व्यक्तिहरूलाई पनि, जसले निरन्तरता दिन सक्यो, जसले सङ्घर्ष गर्न सक्यो, जो सङ्घर्षमा थाकिँदैन त्यही मान्छे मात्रै अगाडि बढ्न सक्छ। त्यसकारण सङ्घर्षबाट कोही पनि भाग्नु हुँदैन, डराउनु हुँदैन, सङ्घर्षबाट नै सफल भइन्छ भन्ने एउटा सिकाइ हो मेरो आफ्नो जीवनको। त्यसकारण सबै मान्छेहरू आफू जहाँ छौँ त्यही सङ्घर्ष गरेर अगाडि बढ्न सकिन्छ। सत्य हो भने जितेरै छोड्छ, सत्यताको पक्षमा हामी दह्रोसँगले उभिनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ।
महिलाहरू अझै पनि सशक्त रूपमा राजनीतिमा आउन सकेका छैनन्, खुलेर लाग्न सकेका छैनन्, उनीहरू पारिवारिक माहौलले रोक्छ, महिला भएकै कारणले रोक्छ। तपाईँ के भन्नुहुन्छ, उनीहरूलाई आह्वान कसरी गर्नुहुन्छ?
महिलाहरूका अगाडि पारिवारिक हिसाबले धेरै दायित्व हुन्छ। पुरुषलाई सजिलो छ हिँड्न, राजनीति गर्न या अरू ABCD कुनै पनि काम गर्न। महिलाहरूलाई पारिवारिक दायित्व भनेको बच्चाको दायित्व छ, पारिवारिक मतलब रिलेसन महिलाहरूले नै राखिदिनु पर्ने, त्यो पनि श्रीमान पक्षको पनि आफ्नो पक्षको बहुआयामी खालका जिम्मेवारी छन्। त्यो जिम्मेवारीलाई अलिकति बाँड्नुपर्छ भन्ने। अबका पुरुषहरू भने त लोकतान्त्रिक हुनु पऱ्यो नि, संविधानको स्पिरिटमा जानु पऱ्यो नि त। संविधानले महिला र पुरुषलाई समान अधिकार दिने, पुरुषले अब पनि त्यही खालको महिलाहरूले मात्रै गर्नुपर्छ है, घरेलु काम महिलाले मात्रै गर्नुपर्छ, बच्चा जन्माइदिने र 9-10 महिनासम्म 2 वर्षसम्म हुर्काउने महिलाहरूको दायित्व हो। त्यसपछि त पुरुषले हुर्काइदिए पनि त हुन्छ नि। त्यो हिसाबले महिलाहरूले जस्तो कतिपय ठाउँमा सचेततापूर्वक पुरुषहरू पछि हटेर महिलाहरूलाई राजनीतिमा अगाडि बढाएको पनि देख्छु मैले।
बराबरी हिस्सेदार भए हुन्छ नि।
धेरै ठाउँमा त्यस्ता खालका पुरुषहरू पनि हुन्छ जसलाई सम्मान गर्नुपर्छ भन्छु कि मैले।
पक्कै पनि यो पारिवारिक माहौलका त कुरा भए। अब विमला केसीले आफू महिला भएर अर्को महिलालाई आफू सँगसँगै हिँडाउनलाई, आफू सँगसँगै यो राजनीतिमा अगाडि लैजानलाई विमला केसी एक्लैले चाहिँ के गर्ने?
मैले त पार्टीमा त्यो खालको वातावरण बनाउनुपर्छ। राजनीतिमा जस्तो पार्टीमा महिलाहरूको निर्णायक ठाउँहरूमा जस्तो पदाधिकारी लेभलमा कार्यकारी तहमा महिलाहरूको सहभागिता भएन भने महिलाहरू प्रोत्साहित हुने अवस्था छैन। महिलाहरूलाई सहभागिता गराइँदैन। हामीले राजनीतिक दल सम्बन्धीको कानुन पास गऱ्यौँ, हामीले त्यसमा मेरो आफ्नो एक महत्त्वपूर्ण योगदान छ, म त्यस्तो ठान्छु, किनभने मैले महिला सङ्गठनका हिसाबले धेरै मेहनत गरेको त्यसमा। एक तिहाई महिला सहभागिता रहने भनेको छ पार्टीमा, तर महिलाको सहभागिता हेर्नुहोस् आज एक तिहाईको कुरा छोड्नुहोस्, एकदमै न्यून सहभागिता छ। के महिला नभएर हो? म त्यस्तो लाग्दैन। महिला हुँदाहुँदै पनि महिलाहरूलाई लिने कुराको समस्या पार्टीमा छ आज, सबै राजनीतिक पार्टीमा। त्यस कारणले महिलाहरूको सहभागितालाई ग्यारेन्टी गर्न जो हामीले राजनीतिक दल सम्बन्धी कानुन बनायौँ त्यो कार्यान्वयन गरौँ भनेको छु मैले। साथीहरू, तपाईँहरू आफ्नो ठाउँमा लड्नुहोस्, तपाईँहरू कार्यकारी पदमा आउनुहोस्। जब तपाईँ चुनावको टिकट दिने ठाउँमा भने त पार्टीको निर्णायक ठाउँ हो, टिकट दिने ठाउँमा तपाईँ आउनुहोस्, टिकट माग्ने ठाउँमा होइन।
पक्कै पनि
माग्दाखेरि कसैले दिँदैनन्। त्यसकारण महिलाहरू प्रत्यक्ष लड्न चाहना हुँदाहुँदै पनि लड्न पाइँदैन। हामीले धेरै इच्छा राख्यौँ, चाहना राख्यौँ, तर महिलाहरूलाई समानुपातिक मात्रै सीमित गरियो। जति लडे पनि हामीलाई त्यहीँ सीमित गरियो। त्यसकारण महिलाहरू टिकट दिने ठाउँ भने पार्टीको नेतृत्वदायी ठाउँमा आउनुपर्छ। त्यसका निम्ति हामी कानुनमा टेकेर लडौँ, संविधानमा टेकेर लडौँ, सामूहिकतामा लडौँ। महिलाहरू एकताबद्ध नहुँदासम्म सम्भव छैन। महिलाहरू एउटा महिलालाई पाउनु बित्तिकै अर्को महिला फेरि पछि के अरे अर्को महिला चुप्प लाग्ने खालको स्थिति हुनु हुँदैन। म आज मन्त्री हुँदा मलाई सबै पुग्यो भनेर मैले सोचेँ भने म अगाडि बढाउन सक्दैन मेरो टिमलाई।
समेटेर सबैलाई अगाडि लैजाने।
सबैलाई समेटेर लिनका निम्ति म लड्नुपर्छ। महिलाहरूलाई कहाँ कसरी समावेश गराउनुपर्छ, राजनीतिक तहमा सत्ताका अरू सबै अवसरहरूमा महिलाहरूलाई कसरी समावेश गर्ने, कहाँ जस्तो आयोगहरू बनिरहेछन्, आयोगहरूमा महिलाहरूलाई कसरी समावेश गराउने म लडिरहेको छु कि त्यो ठाउँमा। क्याबिनेटमा म एक्लै छु, एक्लै हुँदा पनि महिलाहरूको सहभागिता कसरी बनाउने भन्ने सन्दर्भ म लडिरहेको हुन्छु। इभन म सफल सबै ठाउँमा नहोला, तर प्रयत्न त मैले गरिरहेको छु नि, त्यो प्रेरणा त मैले साथीहरूलाई दिन्छु नि। त्यसकारण सबै यो सामूहिकतामा लड्ने र सामूहिकतामा अगाडि बढ्ने कुरा, सङ्घर्ष गर्ने कुरा महत्त्वपूर्ण कुरा छ महिलाहरूको निम्ति। त्यसैले महिलाहरूमा पनि कहिलेकाहीँ टिम बन्दैन कि एक्लै एक्लै लडिदिने, आफूलाई पुग्यो भने छोडिदिने जो खालको विशेषता छ नि, यसले महिलाहरूलाई सँगै अगाडि बढाउँदैन। सँगसँगै अगाडि बढाउने हो भने सामूहिकतामा, टिममा हाम्रो साझा समस्या हो भनेर अगाडि बढ्न सकियो भने पार्टीमा पुरुषहरूको जो प्रवृत्ति छ नि, पुरुषहरूभित्र भएको सामन्तवादी चिन्तन सबै पुरुषमा छैन, त्यो पनि म भन्दैन। महिलाहरू सबै फेरि राम्रा छौँ त्यसो पनि होइन, तर सामन्तवाद सबैमा भएको सामन्तवादी चिन्तनका विरुद्ध लड्ने भनेको महिलाहरू एकताबद्ध भएर मात्रै हो भन्ने कुरा छ। त्यसकारण सबै महिला कार्यकर्ताहरू, जो सामाजिक काममा लाग्नु भएको छ, राजनीतिक काममा लाग्नु भएको छ, तपाईँको कार्यक्रम मार्फत म के आग्रह गर्न चाहन्छु भने साथीहरू निराश हुन नहुँ, लडौँ, एकताबद्ध भएर अगाडि बढौँ, हामी सफल छौँ। किनभने संविधान हाम्रो पक्षमा बनेको छ, कानुन हाम्रो पक्षमा बनेको छ, त्यसलाई आधार बनाएर लडौँ। एकचोटि लडेर नथाकौँ, निराश नहौँ, लडिरहौँ, निरन्तर लडिरहौँ भने हामी सफल हुन्छौँ, सफल भएकै छौँ भन्ने कुरा।
संविधान सभा मार्फत संविधान बनाउँदाका अनुभवहरू पनि सुनाइदिनुहोस् न।
पहिलो संविधान सभाको सदस्य बन्ने अवसर हामीलाई मिल्यो, प्राप्त भयो र पहिलो संविधान सभाको सदस्य हुनुका हिसाबले सबै ड्राफ्टको अनुभूति भयो र सबै ड्राफ्टमा भएका ड्राफ्टहरूमा औपचारिक छलफलमा संविधान सभामा मैले भाग लिएँ र मैले सक्रियतापूर्वक मेरो जिम्मेवारी पुरा गरेँ।
प्राप्त भयो।
त्यो बेला हामीले राम्रो ड्राफ्ट बनाएका थियौँ। दोस्रो संविधान सभा बन्यो। त्यो दोस्रो संविधान सभामा हामी त्यहाँ आउने अवसर त बनेन, निर्वाचित भएर आउने अवसर त बनेन, तैपनि म महिला सङ्गठनको नेतृत्व हुनुको हिसाबले मैले नजिकबाट महिलाहरूको हितमा, दलितहरू, पछाडि परेको सीमान्तकृत वर्गको हितमा मैले एजेन्डाहरू उठाउने कुरामा सङ्गठनका तर्फबाट मस्यौदा समितिसँग नजिक बसेर धेरै खालका छलफलहरू चलायौँ। जस्तो हामी विद्या भण्डारी अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँ त्यति बेला राष्ट्रपति हुनुभएको थिएन। त्यसपछि हामी यता हिसेला एमी हुनुहुन्थ्यो। हाम्रो एउटा कोर टिम थियो, त्यो कोर टिमभित्र बसेर मस्यौदालाई महिला मैत्री कसरी बनाउने भनेर हामी एकदमै कसरत गऱ्यौँ कि त्यो कसरत दोस्रो संविधान सभामा झन् बढी भयो। म सभासद नभए पनि मैले झन् त्यहाँ मेहनत गरेँ, त्यसकारण मलाई त्यो प्रतिको एकदम अपनत्व छ। आज संविधान जसरी बनेको छ, हामी धेरै मेहनत गरेर संविधान महिलाका पक्षमा बनाएका छौँ, दलितका पक्षमा बनाएका छौँ, जनजातिका पक्षमा, गरिबका पक्षमा बनाएका छौँ, सबैहरूको पक्षमा बनाएका छौँ। वास्तवमा समय के अरे मौलिक अधिकार हेर्नुहोस् त सबैका पक्षमा छ कि त्यो मौलिक अधिकार त लेख्यौँ, तर त्यसलाई कसरी कार्यान्वयन गर्ने, जीवन व्यवहारमा कसरी लागू गर्ने, आज चुनौती भनेको संविधानको स्पिरिट अनुसारको कानुन बनाएर कार्यान्वयन गर्ने हो। त्यसका निम्ति मैले त्यहाँ राम्रो एउटा अनुभव सँगाल्न पाएँ, को नेता कस्तो छ भन्ने पनि देख्न पाएँ। त्यो संविधान सभामा भाग लिँदा, समितिहरूमा छलफल चलाउँदा, त्यहाँ हरेक कुराहरूमा अगाडि बढ्दा पछाडि हट्दा को कति चिन्तन कस्तो छ भन्ने कुरा मैले एक एक व्यक्तिलाई भन्न जरुरी छैन, मैले सब नेता चिन्ने अवसर पाएँ। वास्तवमा मुखले बोल्ने र व्यवहारमा गर्ने कुरा धेरै फरक छ। नेताहरूले कतिपयले भाषण राम्रो गर्छन्, भित्री कुरा वास्तवमा अधिकार दिन महिलाहरूलाई मान्दैनन्। अहिले पनि केन्द्रीय नेताहरू आफूलाई प्रभावशाली नेता ठान्नुहुन्छ, महिलाहरूलाई अधिकार दिने, खास आधारभूत वर्गलाई अधिकार दिने सवालमा सबै नेताहरू क्लियर हुनुहुन्न। मैले बुझेको कुरा त्यो
महिलालाई अधिकार सम्पन्न बनाउने कुरा गर्दै गर्दाखेरि यति त किन चाहियो र भन्ने पनि कुरा हुन्थ्यो होला नि।
एकदमै हामी लड्यौँ कि त्यो तितो यथार्थ कस्तै कतिपय नेताहरूले त हाम्रो कुरै सुन्न नसक्ने त्यो खालको धैर्यता पनि रहेन कि त्यस्तो खालको पीडा जे होस् हामीले त्यो पीडा त्यो नेताहरूलाई चिन्ने एउटा अवसर पनि पायौँ र त्यसका बिचबाट हामी सफल भयौँ। अन्तत हामी सफल भएका छौँ।
सबैभन्दा गाह्रो चाहिँ कुन विषय उठान गर्दा भयो?
हामीलाई खास गरी महिलाहरूको सन्दर्भमा कुरा गर्दा सहभागिताको कुरा सुनिश्चित गर्ने कुराहरूको सन्दर्भमा पनि एकदमै अप्ठ्यारो पर्यो। त्यसपछि नागरिकताका सन्दर्भमा महिलाहरूले नागरिकतासम्म समान अधिकार पाउनुपर्छ भन्ने कुरामा हामीले त कति 12-15 चोटि ड्राफ्ट चेन्ज गर्ने भन्यो त्यो मस्यौदामा, त्यस्तो भन्यो। त्यसमा हामी सहभागी हुँदा आज एउटा छ, भोलि अर्को छ, पर्सि अर्को छ, नेताहरूसँग अलिक बढी बुझाउनु पर्ने कुराको चुनौती त्यहाँ भयो। नेताले कुरै सुन्न नसक्ने नागरिकताका सन्दर्भमा पनि सहभागिता, नागरिकता र सहभागिताका सन्दर्भमा एकदमै चुनौती हामीलाई पीडा भयो क्या मतलब त्यसमा। त्यसो हुँदाखेरि त्यसका बिचबाट पनि हामी फेरि आधारभूत हिसाबले सफल भयौँ, त्यो नै ठुलो कुरा हो। जस्तो बिचमा त प्रदेश सभामा महिलाहरूको सहभागिता कति भन्ने थिएन नि, अझ त्योबाट अगाडि बढेर कानुनमा हामीले के पछिल्लोचोटि के पनि भयो भने साथीहरू, महिला साथीहरूले त्यहाँ राम्रो भूमिका खेल्नुभयो नेताहरूले।
थिएन
गाउँपालिका र नगरपालिकामा प्रमुख या उपप्रमुख एकजना महिला अनिवार्य नगरेको भए आज यत्रो उपप्रमुखहरू सम्भव थिएन।
पक्कै पनि।
अब अर्को यो आलो पालोमा अझ लिइदिनु पर्ने छ कि अब अहिले उपप्रमुख महिला छ भने अर्कोचोटि प्रमुख हुने खालको वातावरण नबनाइदिने हो भने कहिले पनि यो देशमा महिलाहरू प्रमुख हुनेवाला छैनन्, केही बाहेक। त्यसो हुँदाखेरि अब संवैधानिक हिसाबले ग्यारेन्टी नहुँदासम्म, कानुनी हिसाबले ग्यारेन्टी नगर्दासम्म तपाईँ हामीले कराएर नहुँदो रहेछ। त्यसकारण महिलाहरू कानुनी हिसाबले संवैधानिक हिसाबले बलियो नभइकन पछाडि परेको समुदाय अगाडि बढ्न सक्दैन कानुनले नै।
अब संविधान त महिला मैत्री नै भयो, एकदमै धेरै परिमार्जित भएर आइसकेको छ।
हो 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 हो।
अब कार्यान्वयन पक्षलाई चाहिँ कसरी बलियो बनाउने त?
संविधानको स्पिरिटमा प्रदेश सरकारहरूले पनि कानुन बनाउनुपर्छ, केन्द्रीय सरकारले त बनाउनु नै पर्छ, किन त्यसको गाइडलाइनमा हामीले प्रदेश सरकारले नबाजिने गरी गराउने हो। हामीले केन्द्रीय सरकारभन्दा बढी स्पिरिट राखेर गरायौँ भने पनि केन्द्रीय कानुनले बनाएको कानुनभन्दा बाहिर गयो भने त्यो स्वतः बदर हुने संवैधानिक व्यवस्था छ। त्यसकारण अहिले केन्द्रीय मतलब सङ्घीय प्रतिनिधि सभामा जति महिला नेताहरू हुनुहुन्छ नि, उहाँहरूलाई मेरो अनुरोध छ, मेरो आग्रह छ, मैले व्यक्तिगत रूपमा पनि भन्छु, मेरो सबैसँग राम्रो रिलेसन छ, म सबैलाई चिन्छु। उहाँहरूको मेहनत संविधानको स्पिरिटमा कानुन बनाउने कुरामा एकदमै मेहनत धेरै गर्नु जरुरी छ। निर्वाचन प्रणालीमा पनि समीक्षा गर्न जरुरी छ भन्छु मैले त। नेपालमा भ्रष्टाचारको सुरुको कारण के हो भने निर्वाचन प्रणाली हाम्रो नराम्रो भएर, प्रत्यक्ष निर्वाचन प्रणाली नभएर पूर्ण समानुपाती निर्वाचन प्रणालीतिर हामी किन जान सक्दैनौँ? पूर्ण समानुपाती निर्वाचन प्रणाली हो भने त खर्च गर्नु पर्दैन नि। एउटा मान्छेले करोडौँ खर्च नगरेर अब चुनाव लड्न सकिँदैन, सामान्य गरिबले चुनाव लड्न सक्दैन, महिलाले लड्न सक्दैन। त्यसका निम्ति त भ्रष्टाचार गर्नु पर्यो नि त। अहिले मैले जस्तो मानौँ यो म प्रत्यक्षमा चुनावमा आएँ, मैले 2 करोड खर्च गरेँ, 2 करोड त मैले उठाउनु पर्छ नि, त्यसकारण मैले भ्रष्टाचार गर्नेतिर लाग्छु। यो भ्रष्टाचारको सुरुवात गर्ने निर्वाचन प्रणाली छ नि, त्यसलाई खारेज गर्नुपर्छ। अब दुई तिहाईको सरकार छ नि, दुई तिहाईको सरकार छ, बहुमतले त्यो संशोधन गरेर पूर्ण समानुपाती निर्वाचन प्रणाली गराउने। बरु पूर्ण समानुपाती निर्वाचन प्रणालीको निम्ति उम्मेदवारहरू को को हुनेका निम्ति पार्टीभित्र एउटा सिस्टममा के अरे निर्वाचन गर्ने खालको विधि बनाउँ, भित्र बाहिर चाहिँ पूर्ण समानुपाती निर्वाचन प्रणाली गराइयो भने महिलाहरू 51% आउने, दलितहरू पनि त्यही हिसाबले आउने, पछाडि परेको समुदाय पनि आउने। त्यसो हो भने एकदमै हाम्रो संविधानको स्पिरिटमा अझ जान सकिन्थ्यो भन्ने मेरो आफ्नो बुझाइ छ। त्यसका निम्ति
राजनीतिक नेतृत्वमा रहँदाको इमान्दारिता पनि आफूले पेश गर्नु पर्यो।
एकदमै एकदमै त्यो एकदमै एउटा भ्रष्टाचारको नेपाललाई भ्रष्टाचारबाट अन्त्य गर्नको एउटा राम्रो सुरुवात हुन्छ भन्छु है मैले, मेरो आफ्नो बुझाइ त्यो छ। त्यसका निम्ति बरु नेताहरूले पहल गर्नुहोस्, हामी साथ दिन्छौँ भन्ने पक्षमा म छु र यो कार्यक्रम मार्फत म हाम्रा नेताहरू यसमा फेरि लाग्नु भएकै छ। म यो लाग्नु भएको छैन भन्दैन, लाग्नु भएको छ, प्रयत्न गर्नुभएको छ। अहिले शशि श्रेष्ठ नै राज्य व्यवस्था समितिको के अरे सभापति हुनुहुन्छ। महिलाहरू नै 60% महिला अहिले सहभागिता एकदम राम्रो कुरा हो। केन्द्र अहिले पार्टीले गरेको एउटा पोजिटिभ प्रशंसा गर्नुपर्ने कुरा के हो भने समितिका सभापतिमा 60% महिलाहरू नै सभापतिमा आउनुभयो। यस्तो सभापति बन्ने ठाउँमा आउनु भएको छ।
सुनौलो अवसरलाई सदुपयोग गर्नु पर्यो।
नेतृत्व सुनौलो अवसरलाई राम्रोसँग उपयोग गर्न सकियो भने मलाई लाग्छ झन् राम्रो सम्भावनाहरू हाम्रो अगाडि महिलाहरूको अगाडि छ।
कर्णाली प्रदेश प्रवक्ता तपाईँ, सुन्दर ठाउँ कर्णाली, अब कर्णालीलाई विकास कसरी गर्ने, कर्णालीतर्फ जाउँ।
कर्णालीमा एकदमै सम्भावना, विकासका सम्भावना, आधारहरू धेरै छन्। कर्णाली बाहिरबाट व्याख्या गरेको जस्तो गरिब छैन। गरिब नठान्न म अनुरोध गर्छु। गरिब कर्णाली स्रोत साधनले एकदमै सम्पन्न छ, त्यसलाई उपयोग गर्न नसकेर कर्णालीमा पर्यटकीय हिसाबले रारा जस्तो स्वर्गको अप्सरा हामीसँग छ। त्यस्तै ठुलो से फोक्सुन्डो मतलब हिल्सादेखि मानसरोवरसम्म जाने हाम्रो त्यो खालको छ। पर्यटकीय सर्किटमा हामीले विकास गर्न सक्यौँ भने कर्णालीमा पर्यटनको अथाह सम्भावना छ, जडीबुटीको अथाह सम्भावना छ, कृषि अर्ग्यानिक कृषिको एकदम उत्पादनको राम्रो सम्भावना छ। हामीले घोषणा पनि गरिसकेका छौँ अर्ग्यानिक बनाउने भनेर आधार तयार गरिरहेका छौँ। यो सबै एउटा हेर्दा अब कृषिजन्य उद्योगहरूको कुरा, जडीबुटीजन्य उद्योगहरूको कुरा, हाइड्रोमा त झन् धेरै सम्भावना छ। त्यत्रो पानी छ कर्णालीको, चिसो पानी, त्यत्रो छहरा छन्, झरना छन्, मतलब खोलाहरू छन्, ती सबलाई उपयोग गऱ्यौँ भने त कर्णाली त अथाह सम्भावना छ। त्यो सम्भावनालाई हामी उपयोग गर्छौँ, के अरे सदुपयोग गर्छौँ र कर्णालीलाई धनी बनाउने हाम्रो प्रदेश सरकारको सङ्कल्प छ, प्रतिबद्धता छ। यसका निम्ति लगानीकर्ताहरूलाई, सहयोगकर्ताहरूलाई हामी आकर्षण गर्न चाहेका छौँ लगानी सम्मेलन मार्फत। र हामीले कर्णालीलाई माया गर्ने, कर्णालीमा जन्मिएका मात्रै होइन, कर्णालीमा नजन्मिएर पनि कर्णालीलाई माया गर्नेहरू हुनुहुन्छ धेरै नेपालीहरू, नेपालभन्दा बाहिरका पनि हुनुहुन्छ। ती सबैलाई कर्णालीको लगानी सम्मेलनमा म आउनका निम्ति यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु। हामी कार्यक्रम फिक्स गर्नेछौँ। हामी असारको बजेट अगाडि हामीले लगानी सम्मेलन 2-3 महिना अगाडि लगानी सम्मेलन गर्दैछौँ र त्यसमा आइदिएर हामी कर्णालीको अवसरलाई उपयोग गर्नका निम्ति हामीले त्यो खालको वातावरण 10 वर्षका निम्ति केन्द्रीय सरकारलाई भनेका छौँ। कर्णालीमा लगानी गर्ने उद्योगकर्ताहरूलाई, के अरे हाइड्रोमा लगानी गर्ने यस्ता लगानीकर्ताहरूलाई, विकासमा अगाडि बढ्ने जस्तो पूर्वाधार क्षेत्रमा अगाडि बढ्ने लगानीकर्ताहरू, सहयोगकर्ताहरूलाई हामीले खास गरी लगानीकर्ताहरूलाई 10 वर्षका निम्ति कर छुट गरिदिने हामीले निर्णय गरेका छौँ। त्यो निर्णय केन्द्रीय सरकारले स्वीकृत गरिदियो भने त्यो खालको आकर्षण झन् बढ्नेछ। हामी आशावादी छौँ केन्द्रीय सरकारले यो निर्णय लिइदिनेछ कर्णाली प्रदेशको हितमा। अनि कर्णालीलाई सबै मिलेर नयाँ ढङ्गले अगाडि बढाउने सपना छ। कर्णालीमा गरिबी होइन, गरिबीले पहिचान होइन, कर्णाली धनी प्रदेशका रूपमा पहिचान गराउने हाम्रो अठोट छ, सङ्कल्प छ, त्यो इमान्दारिता पनि छ। मेन कुरा इमान्दारिता।
कर्णाली प्रदेशमा घाँस दाउरा गर्ने महिला दिदीबहिनीहरू, आमाहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी तपाईँको यो सहभागिता, तपाईँको यो उत्साह, तपाईँको यो अठोट जुन छ यसलाई उहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ, के पाउनु भएको छ तपाईँले?
अहिले कर्णालीमा यो सन्देश हामीले सबैतिरबाट प्रवाह गरिरहेका छौँ। हामी पनि गाउँ गाउँमा गइरहेका छौँ, अहिले मन्त्री नजिक पुगिसक्यौँ। त्यसो हुनाले हामीले यो उत्साह दिएका छौँ, केही न केही गर्नुपर्छ। तपाईँहरूले 10 वर्षको जनयुद्धमा समावेश हुनुभयो, त्याग गर्नुभयो, बलिदान गर्नुभयो, घरबाट छोराछोरी गुमाउनु भयो, 19 दिने आन्दोलनमा तपाईँहरू सहभागी हुनुभयो, प्रदेश आन्दोलनका क्रम पनि 4 जना कर्णालीबाट शहीद भएको छ र आज कर्णाली प्रदेश कान्छो प्रदेशका रूपमा भए पनि सबैभन्दा अगाडि नाम राख्न र राजधानी राख्न सफल कर्णाली प्रदेश हो।
हामीले भन्यो अब सामाजिक परिवर्तनका निम्ति गर्ने त्याग सबै गरिसक्नुभयो तपाईँहरूले, अब त्यतातिर होइन, हामी त्यता नसोचौँ, अब त्योभन्दा बढी त्याग विकासका निम्ति गर्नुहोस्, समृद्धिका निम्ति गर्नुहोस्, तपाईँ आफ्नो आत्मनिर्भरताको निम्ति गर्नुहोस्। अब केही न केही सोचेर आफ्नो जीवनस्तर उठाउने, आय स्तर उठाउनका निम्ति तपाईँहरू अगाडि बढ्नुहोस् भनेर एउटा हामीले अभियानै सञ्चालन गरेका छौँ। म त सहकारी मन्त्री पनि हो। सहकारीका माध्यमबाट कर्णालीमा आम मान्छेहरूलाई आत्मनिर्भर बनाउने, रोजगार युक्त बनाउने होइन, हामीले स्वरोजगार सम्पन्न गराउने खालको वातावरण नबनाउँदासम्म हुँदैन भन्ने त्यो फिलिङ गराएका छौँ। अब गर्नुपर्छ है, अब केही न केही नगरेर हुँदैन, अब आफ्नो निम्ति मात्रै भए पनि गर्नुपर्छ भन्ने सोच विकास भएको छ। त्यसले के गर्छ भन्नुहुन्छ भने अब एउटा खालको उत्साह र उमङ्गलाई त्यो प्रतिबद्धतामा बदल्ने जिम्मेवारी फेरि हाम्रो नै हो, सरकारको नै हो। हामी त्यसरी लाग्दैछौँ। म गरिबी निवारण मन्त्री पनि हो, त्यसकारण कर्णालीको गरिबी निवारणका निम्ति गरिबी निवारण समन्वय समिति बनाएका छौँ हामीले। त्यो समन्वय समिति मार्फत सबै मन्त्रालयका कार्यक्रमहरू स्वरोजगारमा केन्द्रित हुने, गरिबी निवारणमा केन्द्रित हुने, हरेक योजनाले स्वरोजगार जोड्ने गरी हामीले अगाडि बढाउने प्लानिङ गर्दैछौँ। त्यसका निम्ति
तपाईँको यो सङ्कल्प, अठोट, प्रण सबै सफल हुँदै जाओस् र निष्पक्ष छवि भएको एकजना मन्त्री हो है उहाँ चाहिँ भनेर हामीले त्यो सधैँ सुन्न पाइयोस्।
म त्यसको निम्ति यहाँहरूको जो अपेक्षा छ, मैले साँच्चीकै मेरो आफ्नो सपना छ, 11 वर्षदेखि मैले देखेको सपना, मैले शहीद परिवार, घाइते अपाङ्ग, म जनयुद्धमा त्याग गर्ने, अरू आन्दोलनमा त्याग गर्ने मान्छेहरूको मैले सपना मैले कहिले पनि कमी गरेको छैन, गर्न पनि दिँदैन। मेरो इमान्दारिता छ, नैतिकता जो मैले बचाएको छु, मैले जतन गरेर बचाएको मेरो नैतिकता र इमान्दारिताको छवि म मन्त्री हुँदा पनि कहीँ कतै तलमाथि नगरेर अझ यसलाई प्रज्वलित गरेर अझ अझ राम्रो छवि बनाएर केही गर्ने, केही देखाउने मेरो इच्छा छ। मैले अरू प्रचण्डलाई गाली गर्दैन, केपी ओलीलाई गाली गर्दैन, म कसैलाई गाली गर्ने पक्षमा छैन, उनीहरूले नराम्रो गरेको कुरालाई सिको गर्ने पक्षमा छैन। म आफ्नो जीवन व्यवहारमा विधिको शासन देखाएर छोड्ने मेरो प्रतिबद्धता छ। मैले सुरु पनि गरिसकेको छु। मैले विधिमा टेक्ने, कसैलाई कोही कर्मचारीलाई यो पार्टी त्यो पार्टी भनेर व्यवहार नगर्ने, विधिले चलाइदिने, विकास पनि विधिले गर्ने मेरो सङ्कल्प छ। मैले सुरु गरेको छु। यहाँले गरेको अपेक्षा मैले पुरा गर्ने प्रतिबद्धता सङ्कल्प मेरो फेरि पनि मैले जाहेर गर्छु यो तपाईँको कार्यक्रम मार्फत। त्यो अनुसारको सहयोगको पनि मैले निश्चय पनि, म एक्लै केही पनि होइन, यहाँहरूले नै सहयोग गर्नुपर्छ, जनताले सहयोग गर्नुपर्छ, जनताहरूको सहयोगमा यो सम्भव छ।
हस्, धन्यवाद।
यहाँहरूलाई पनि यो कार्यक्रममा बोलाउनु भयो, हाम्रो कर्णाली प्रदेशको र मेरो आफ्नो जीवन व्यवहारको कुरा जस्तै राख्न अवसर दिनुभयो, त्यसका निम्ति म हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु।
जिन्दगीमा आउने आरोह अवरोहलाई निरन्तर सामना गर्दै अघि बढ्ने प्रण गर्नुपर्छ, सफलताले पक्कै पनि पछ्याउनेछ। आजलाई सशक्ति यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।